आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक सुस्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई हाम्रो टिभी नवबुद्धमा। हाम्रो टिभी नवबुद्धको विशेष प्रस्तुतिको पर्खाइमा रहनु भएको यहाँहरूमाझ उपस्थित भइसकेको छु म छेरुप तामाङ। हामीले आज विशेष रिपोर्ट तयार पार्नको निमित्त काभ्रे पलान्चोक जिल्ला नमोबुद्ध नगरपालिका वडा नम्बर 5 लास्कोट बेसीमा हामी उपस्थित भएका छौँ। पशुपति रोडा तथा ढुङ्गा उद्योग प्रा.लि.ले यो खहरे खोला पुरै भरिएको छ। डस्ट व्यवस्थापन गर्नको निमित्त यो कम्पनीले यो खहरे खोलालाई सदुपयोग गरिरहेको अवस्था थियो, जसले गर्दाखेरि बर्खामा बगेको फेलले गर्दाखेरि खेतीयोग्य जमिन पुरै पुरिएको अवस्था छ। हिजो भर्खरै आदरणीय दर्शकवृन्द, आजको यो भिडियो हामीले यस्तो विषयवस्तुलाई उठान गरेर बनाएका छौँ कि स्थानीय तहमा खेतीयोग्य जमिन बाँझो राखेमा दण्डित हुने एक किसिमको हल्ला गाउँ समाजमा चलिरहँदा यति बेला नमोबुद्ध नगरपालिका वडा नम्बर 5 लास्कोट बेसीको केही खेतीयोग्य जमिन भने बाँझो मात्रै होइन, पुरै बगर बनिसकेको अवस्था छ। दर्शकवृन्द, तपाईँहरूले अहिले हेरिरहनु भएको छ यो दृश्य। पक्कै पनि यो काभ्रे पलान्चोक जिल्ला नमोबुद्ध नगरपालिका वडा नम्बर 5 लास्कोट बेसीको यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, जहाँ अस्ति भर्खरै कृषकहरूले रोपाइँ सम्पन्न गरेर धान रोपिसकेको यो खेत बर्सातको समयमा यसरी बगर बनिरहेको अवस्था छ। जुन दृश्य तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूलाई लाग्न सक्छ यो कुनै खोलाको बगर हो या रोसी खोलाले खेतलाई बगर बनाइयो। तर दर्शकवृन्द, न त यो कुनै खोलाको बगर हो, न त रोसी खोला या अन्य खोलाको बाढी अर्थात् पहिरोले नै पुरेर यी खेतहरू बगर बन्न पुगे। गत साता बिहिबार साँझदेखि 3 दिनसम्म निरन्तरको बर्सातको कारणले मात्र पनि यी खेतहरू बगर बनेको भने अवश्य होइन। दर्शकवृन्द, यो दृश्य तपाईँहरूले हेरिरहनु भएको छ काभ्रे पलान्चोक जिल्ला नमोबुद्ध नगरपालिका वडा नम्बर 5 लास्कोट बेसीको यो दृश्य, जहाँको केही खेतीयोग्य जमिन रोपाइँ गरिसकिएको खेतहरू पुरै बगर बनिसकेको अवस्था छ। घोसे केउरानी सामुदायिक वन, असन खोला, हाँडी खोला र बिपी राजमार्गको बीच भागमा मानव बस्तीको नजिकै सञ्चालनमा रहेको पशुपति रोडा तथा ढुङ्गा उद्योग प्रा.लि.ले जथाभावी स्काभेटर डोजर प्रयोग गरी बनाइएको भिर अनि अव्यवस्थित रूपमा असन खोला र हाँडी खोलाको खोल्सामा थुपारिएको डस्ट र उक्त कम्पनीले प्रकृतिमाथि यसरी दोहन गरिरहेको रहेछ कि ती खहरे खोलामा बर्सातसँगै आउने भल अर्थात् बाढीले खोल्सा हुँदै बगिजाने उचित गन्तव्य नै पाइरहेको रहेनछ। खहरे खोला त उक्त कम्पनीले पुरै माटो तथा डस्ट थुपारेर खोल्सा नै पुरिसकिएको अवस्था रहेछ, जसको कारण 3 दिनसम्म परेको पानीको कारणले गर्दाखेरि बाढी स्थानीयको खेतमा पस्न पुगी खेत यसरी बगरमा परिणत हुन पुग्यो। उक्त क्रसर उद्योगले प्रकृतिमाथि गरेको दहन, अव्यवस्थित रूपमा थुपारिएको माटो तथा डस्टको कारण बिपी राजमार्ग मात्र अवरुद्ध भएनन्। अस्ति भर्खरै रोपाइँ सम्पन्न गरेर धान रोपिसकेको कृषकहरूको हातमा उठेको ठेला समेत हराउन नपाउँदै आफ्नो खेतमा लहलह धानको बाला झुलेको हेर्ने रहर यो वर्ष कृषकहरूको अधुरै रहेको छ। दर्शकवृन्द, जहाँ सञ्चालनमा रहेको पशुपति तथा रोडा ढुङ्गा उद्योग प्रा.लि.ले अव्यवस्थित रूपमा थुपारिएको डस्ट तथा माटो अनि स्काइभेटर डोजर प्रयोग गरेर जताततै अव्यवस्थित तवरले प्रकृतिमाथि गरेको उत्खननको कारण आज हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। कम्पनीले ढुङ्गाको लागि खेतमाथिको अग्लो डाँडामा जताततै अव्यवस्थित तवरले खनेर भिर पाखा बनाइएसँगै अब उक्त खेतहरू खेतीपातीको लागि मात्र नभई मानव बस्ती बसाल्न समेत नहुने अवस्थामा पुर्याएको र यसको असर अब दीर्घकालीनसम्म रहने कुरा समेत स्थानीय कृषकहरू बताउँछन्। जति पनि खेतहरू बगरमा परिणत भए त्यसमा त पूर्ण रूपमा धान बाली क्षति भएको छ भने जति पनि त्योभन्दा मुनिको खेतहरू छ ती खेतहरूमा बगर नबने तापनि त्यहाँ ती खेतहरूमा सिँचाइको लागि बनाइएको कुलो पुरिएको कारण अब ती खेतहरूमा समेत रोपिएको धान बाली भित्राउन नसकिने स्थानीय कृषकहरू बताउँछन्। खेत पुरेको यति धेरै दिन बितिसक्दा समेत कम्पनीको सञ्चालक तथा स्थानीय सरोकारवाला निकायले समेत चासो नराखेको दुखेसो पोख्छन् स्थानीय कृषकहरू। स्थानीयवासीका अनुसार वर्षेनी रूपमा उक्त कम्पनीले गर्दा बर्सातको समयमा बि•पि राजमार्ग अवरुद्ध हुनुको साथै सिँचाइको लागि बनाइएको कुलो समेत पुरिएको हुँदा पटक पटक कम्पनीको सञ्चालकसँग मौखिक रूपमा भन्दा पनि अटेर गरेको बताउँछन्। डस्ट तथा माटोको उचित व्यवस्थापन गरी मानव बस्ती तथा खेतीयोग्य जमिनलाई असर नपार्न भनी पटक पटक स्थानीयले कम्पनी बन्द गर्न समेत आह्वान गर्दा केही स्थानीयवासीकै आडमा कम्पनीले ती कुराहरूलाई बेवास्ता गरे। हामीले नमोबुद्ध नगरपालिकाको कार्यालयमा समेत कम्पनीको सञ्चालकहरूसँग बसेर छलफल गर्दा भएको निर्णयहरू कार्यान्वयन गर्न र गराउन नगरपालिका कार्यालय समेत चुकेको अनुभूति भएको स्थानीयहरू बताउँछन्। खेत बगर बनेसँगै उचित क्षतिपूर्तिसहित दीर्घकालीन रूपमा असर पर्ने गरी बिगारिएको डाँडाबाट पहिरो आउने प्रबल सम्भावना रहेको हुँदा आगामी वर्षहरूमा समेत हुने असरहरूलाई ध्यानमा राखी क्षतिपूर्तिको व्यवस्था यथाशीघ्र गर्न गराउन कम्पनीको सञ्चालक तथा स्थानीय सरोकारवाला निकायहरूलाई समेत अनुरोध गरेका छन् स्थानीय जग्गा धनीहरू। आदरणीय दर्शकवृन्द, यहाँलाई हामीले देखाइरहेको यो दृश्य पक्कै पनि काभ्रे पलान्चोक जिल्ला नमोबुद्ध नगरपालिका वडा नम्बर 5 लास्कोट बेसीको यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ, जहाँ सञ्चालनमा रहेको पशुपति रोडा तथा ढुङ्गा उद्योग प्रा.लि.ले अप्राकृतिक रूपमा प्रकृतिमाथि गरेको दोहन, अव्यवस्थित रूपमा थुपारिएको डस्टको कारण यो घटना घटेको दृश्य यहाँलाई सम्प्रेषण गरिरहेका छौँ।